साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने फेरि पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको छ। हो साथीहरू, अहिले भने फेरि पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। पैसाको कुरालाई लिएर भूपेन्द्र फेरि पनि नराम्रो व्यवहार देखाएर आफ्नी श्रीमती भुन्टीलाई घरबाट निकालिदिएको त देखेका छँदैथ्यौँ। भुन्टीले पनि आफ्नो श्रीमानले दिएको दुःख सहन नसकेर सधैँको लागि भूपेन्द्रलाई छाडेर आफ्नो माइतीघर जाने निर्णय लिएकी थिइन्। उता अहिले भने भुन्टीका बुवाले यो कुरा थाहा पाइसकेपछि भुन्टीलाई सम्झाउने कोसिस गरेका छन्, तर भुन्टीले भने अब आफू फर्केर भूपेन्द्रसँग नजाने कुरा गरेकी छिन् भने यता भूपेन्द्रलाई पनि भूपेन्द्रका जेठा दाई भुवनले सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। यता जेठो दाईले सम्झाउँदा पनि भूपेन्द्रले भने आफ्नो गल्ती भने स्वीकार्दै नस्वीकारिकन सबै गल्ती भुन्टीको मात्र छ, त्यही भएर म भुन्टीलाई लिन जाँदै जान्न यसो भनेर जवाफ दिएका छन्। यही कारणले गर्दाखेरि यता भुन्टीले भूपेन्द्रको दोष छ भनेर अनि भूपेन्द्रले दिएको दुःख सहन नसकेर सधैँको लागि छाडेर आइन् भने भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टीलाई लिनको लागि या भनौँ भुन्टीलाई फकाउने अवस्थामा छैनन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी अहिले भने अलग भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त गहनाको कारणले गर्दाखेरि बिग्रेको हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। भुन्टीबाट पनि सानो गल्ती भने भएको नै थियो। भुन्टीले गहना बेच्नुभन्दा अगाडि एकपटक आफ्नो श्रीमानसँग अनुमति भने लिन पर्थ्यो, तर भुन्टीले यो कुरा सोध्दै नसोधिकन गहना बेचिन्। त्यति बेला भूपेन्द्र रिसाएको हुनाले अनि झगडा परेको कारणले गर्दाखेरि भुन्टीले त्यसरी गहना बेचेको कुरा सुनाएकी थिएनन्। जब भूपेन्द्रले भुन्टीले गहना बेचेको कुरा थाहा पाए तब भने भूपेन्द्रले निकै नै नराम्रो व्यवहार देखाए, भुन्टीलाई नराम्रो व्यवहार गरे अनि नराम्रो समेत भने। यही कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो। भूपेन्द्रले भुन्टीलाई मात्र नराम्रो भनेनन्, टोकलेलाई समेत फोन गरेर थर्काए। आजको आज सम्पूर्ण गहनाको पैसा लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै यसरी भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काइसकेपछि टोकले पनि समस्यामा पर्छन्। कहाँबाट त्यति धेरै पैसाहरू जुटाउने होला भनेर टोकले समस्यामा परेका थिए, तर सुकुमायाको सहयोग लिइसकेपछि टोकलेले पनि पैसा पाउँछन्। त्यस पछाडि भने टोकलेले त्यो सम्पूर्ण पैसा भूपेन्द्रको मुखैमा लगेर फ्याँकिदिएका थिए। आफ्नी बहिनीलाई नराम्रो व्यवहार गरेको अनि यसरी आफूलाई आवश्यकता पर्दा भुन्टीले गहना बेचिन् अनि यही विषयलाई ठुलो मुद्दा बनाएर नराम्रो व्यवहार देखाएकै कारणले गर्दाखेरि अनि फोन गरी गरी थर्काएको कारणले गर्दाखेरि टोकलेले त्यसरी भूपेन्द्रको मुखैमा लगेर पैसा फ्याँकिदिएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेका थियौँ। टोकलेले भूपेन्द्रको मुखमा पैसा मात्र फ्याँकेनन्, आफ्नी बहिनी भुन्टीलाई पनि आफूसँगै लिएर आए। सुरुमा त भुन्टी जान मानेकी थिएनन्, तर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गरे, यो घरमा बसेर तिमीले धेरै दुःख अनि पीडा सहनु पर्यो, भूपेन्द्र अनि भूपेन्द्रको सम्पूर्ण परिवारले तिमीलाई धेरै दुःख दियो, त्यही भएर यो घरमा बस्नु तिमी ठिक हुँदैन भनेर यसरी टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गरिसकेपछि भने भुन्टीले पनि भूपेन्द्रको घर छाडेर अब आफ्नै माइती घरमा गएर बस्ने निर्णय लिन्छन्। त्यस पछाडि भने भुन्टी पनि भूपेन्द्रलाई छाड्छिन् अनि आफ्नो दाइ टोकलेसँग माइती घरतिर लागेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले सुरुमा त भुन्टीलाई रोक्ने सक्दो कोसिस गरेका थिए। उनले सुरुमा भुन्टीलाई रोक्नकै लागि भनेर टोकलेलाई जेल हाल्न समेत खोजेका थिए। मेरो घरमा झगडा पारिदिने, समस्या ल्याउने अनि पटक पटक त आइसकेपछि मात्र मेरो घरमा झगडा हुन्छ, धेरै कारणले गर्दाखेरि झगडा भएको हो, त्यही भएर म तँलाई जेल हाल्छु भन्दै भूपेन्द्रले भने भुन्टीका दाई टोकलेलाई झुटो आरोप लगाएर फसाएर जेल हाल्न खोज्छन्। यो कुरा भुन्टीले थाहा पाइसकेपछि त्यहाँनिर भुन्टीले भूपेन्द्रको हातबाट मोबाइल फोन खोज्छिन् अनि यदि तपाईँले मेरो परिवार मेरो दाईलाई झुटो आरोप लगाएर जेल हाल्न कोसिस गर्नुभयो अनि म गइसकेपछि पनि मेरो परिवारलाई झुटो आरोप लगाएर फसाउने काम गर्नुभयो, समस्यामा पार्ने काम गर्नुभयो भने जेल म होइन तपाईँ जानुहुन्छ। तपाईँले चाहिँ मलाई दिएको दुःख अनि तपाईँको परिवारले मलाई कति धेरै दुःख दिएको छ, सम्पूर्ण दुःख दिएको प्रमाण मसँग छ, त्यही भएर प्रहरी बोलाउनु भयो भने तपाईँ आफै फस्न सक्नुहुन्छ, त्यही भएर प्रहरीलाई फोन गर्ने होइन भन्दै भुन्टीले त्यहाँनिर भूपेन्द्रलाई थर्काउँछिन् या भनौँ उल्टै चौकी लग्ने धम्की दिन्छन्। भूपेन्द्र पनि भुन्टीले यस्तो कुरा गरिसकेपछि डराउँछन्, तर त्यहाँनिर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भने राख्न या भनौँ घरमा राख्न सक्दैनन्। भुन्टीले भने सधैँको लागि भूपेन्द्रलाई छाडेर आफ्नो माइती घर जान्छन्। आफ्नो दाइ टोकलेसँग भुन्टी भने माइतीघरतिर जान्छिन्। बीच बाटोमा पुगेपछि भुन्टी दोधारमा पर्छिन्। यदि म माइतीतिर गएँ भने आमा बुवाले यो कुरा थाहा पाएर नराम्रो मान्न सक्नुहुन्छ, मेरो चिन्ता लिएर आमा बुवा दुखी हुन सक्नुहुन्छ भन्ने सोचेर भुन्टी भने माइती घर नजाने कुरा टोकलेलाई गर्छिन् अनि फर्केर पनि म भूपेन्द्र भए ठाउँमा जाँदिनँ भनेर भन्छिन्। त्यस पछाडि के गर्ने होला भनेर भुन्टी दोधारमा परिरहेकी हुन्छिन्। त्यही समयमा भने त्यहाँनिर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, केही पनि हुँदैन, आखिर तिमी त्यो घरमा कति दिन दुःख अनि पीडा सहेर बस्छौ, तिमीले भूपेन्द्रलाई छाडेर राम्रो काम गर्यौ, आमा बुवाले यो कुरा थाहा पाउनु हुँदैन, आमा बुवालाई सम्झाउने काम मेरो भयो, थाहा पाइहाल्नु भयो भने पनि केही फरक पर्दैन भन्दै त्यहाँनिर भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई सम्झाउँछन्। यता भुन्टीलाई भने उसै त आमा बिरामी पर्नु भएको छ, झन् आमाले मेरो विषयमा सबै कुराहरू थाहा पाउनु भयो भने त झन् धेरै आमाको स्वास्थ्य अवस्था खराब हुन सक्छ भनेर भुन्टीलाई भने चिन्ता परेको थियो। यता भुन्टी भने आफ्नो माइती घर पुगिसक्छिन्। टोकलेसँग छतमा बसेर कुराकानी गरिरहँदा त्यहाँनिर भने उता भूपेन्द्रका जेठा दाई भुवनले फोन गर्छन्, किनभने भूपेन्द्रका जेठा दाई भुवनले पनि सम्पूर्ण कुराहरू थाहा पाइसकेका थिए। भुन्टीले घर छाडेर गएको कुरा उनले थाहा पाइसकेपछि सत्य कुरा बुझ्नको लागि उनले भुन्टीलाई फोन लगाएका हुन्छन्, किनभने भूपेन्द्रले त राम्रोसँग दाईसँग कुरा पनि गरेका थिएनन्। त्यही भएर भुन्टीलाई फोन गरेर सत्य कुरा बुझ्न उनले खोजिरहेका थिए। त्यहाँनिर भने भुन्टीले फोन उठाउँदिनन्। त्यही समयमा त्यहाँनिर पूर्णिमा आएको हामीले देख्न सक्छौँ। ओ साथीहरू, टोकले अनि भुन्टी घरको छतमा बसेर कुराकानी गरिरहँदा त्यहाँनिर पूर्णिमा भने आइपुग्छिन्। पूर्णिमालाई त्यहाँ अचानक देख्दा भुन्टी अनि टोकले दुवैजना छक्क पर्छन्। किन पूर्णिमा आई भनेर टोकले सोच्न बाध्य हुन्छन्, किनभने भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रे जसरी नै पूर्णिमा र टोकलेको सम्बन्ध पनि बिग्रेको छ। ओ साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि बिग्रिसकेको छ। पूर्णिमाले भने आफ्नो बुवाको धेरै धन सम्पत्ति छ भनेर घमण्ड गरिन्, आफ्नो श्रीमान टोकलेलाई नराम्रो व्यवहार गरिन् अनि पैसा कमाउन नसकेको भनेर पूर्णिमाले त आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएकी थिइन्। यसरी पूर्णिमाले गरेको व्यवहार, त्यसमाथि पनि टोकलेको आमा बिरामी पर्दा टोकलेलाई पैसाको आवश्यकता परेको थियो। त्यो बेला सहयोग माग्नको लागि टोकले पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए। यसरी आफूलाई समस्या पर्दा सहयोग गर्छन् होला भन्ने टोकलेलाई लागेको थियो, तर सहयोग गर्नुको सट्टा पूर्णिमा अनि पूर्णिमाको बुवाले भने झन् धेरै टोकलेको बेइज्जत गर्छन्। यसरी पटक पटक पूर्णिमा र पूर्णिमाको बुवाले बेइज्जत गरेको कारणले गर्दाखेरि नै त्यहाँनिर भने टोकलेले पूर्णिमालाई सधैँको लागि छाडिदिएका छन्। पूर्णिमा धेरै घमण्डी छे, पैसाको लोभ गर्छे अनि आफ्नो धनको घमण्ड गर्छे भन्ने कुरा टोकलेले बुझेका छन्। अनि पूर्णिमासँग बिहे गरेर मैले ठुलो गल्ती गरेछु भन्ने कुरा टोकलेले बुझिसकेपछि टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई सधैँको लागि छाडिसकेका थिए। अनि यसरी अचानक पूर्णिमालाई आफ्नो घरमा देख्दा या भनौँ आफू बस्ने ठाउँमा देख्दा टोकले पनि छक्क पर्छन्। त्यस पछाडि भने टोकलेले पूर्णिमालाई यहाँ किन आएकी भनेर प्रश्न गर्छन्। पूर्णिमा भने आफ्नी कान्छी आमालाई फकाउनको लागि टोकलेको सहयोग माग्नको लागि आएकी थिइन्। तपाईँले घर छाडेर गइसकेपछि कान्छी आमाले पनि घर छाडेर जानुभयो अनि बुवाले भने यसको आरोप मलाई लगाउनु भयो, मेरो कारणले गर्दाखेरि आमाले घर छाडेर गई भन्दै बुवाले मलाई नराम्रो व्यवहार गर्नुभयो, मलाई गाली गर्नुभयो, त्यही भएर कान्छी आमालाई फकाउनको लागि तपाईँ जसरी पनि जानु पर्यो भन्दै पूर्णिमा त्यहाँनिर टोकलेको सहयोग माग्न आएकी थिइन्। तर कहाँ टोकलेले यति सजिलै सहयोग गर्नेवाला थिए र आफ्नी आमा बिरामी पर्दा मलाई पैसाको सहयोग माग्दा अनि म हात फैलाउँदा पनि तिमीहरूले मलाई सहयोग गरेका थिएनौ, त्यसमाथि पनि तिमीहरूले मेरो कति धेरै बदनाम र बेइज्जत गरेका थियौ अनि अहिले भने तिमीहरूको कान्छी आमालाई फकाउनको लागि मेरो आवश्यकता पर्यो, म फकाउन जाँदै जान्न, तिमीहरू अनि मेरो सम्बन्ध सधैँको लागि सकिसकेको भन्दै त्यहाँनिर भने टोकलेले पूर्णिमालाई भन्छन्। पूर्णिमा भने धेरै दुखी हुन्छन् अनि न घर छ न पैसा छ, यति धेरै घमण्ड किन देखाएको भन्दै त्यहाँनिर पूर्णिमाले उल्टै टोकलेसँग कुराकानी गरिरहँदा टोकलेले भने मैले घमण्ड देखाएको होइन, तिमीहरूले मलाई जस्तो व्यवहार गरेका थियौ त्यस्तै व्यवहार मैले तिमीहरूलाई देखाएको भनेर टोकलेले जवाफ दिन्छन्। यता भुन्टी भने आफ्नो त श्रीमानसँग सम्बन्ध खराब भयो भयो, दाजु अनि भाउजूको सम्बन्ध राम्रो होस् भनेर भुन्टीले भने टोकलेलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन् अनि पूर्णिमासँग पठाउँछिन्। भुन्टीले भनिसकेपछि त्यहाँनिर टोकलेले पनि मान्छन् अनि कान्छी आमालाई फकाउनको लागि पूर्णिमा र टोकले भने मन्दिरतिर गएको हामीले देख्न सक्छौँ। यसरी पूर्णिमा अनि टोकले भने कान्छी आमालाई फकाउनको लागि मन्दिरतिर जान्छन्, किनभने कान्छी आमा घर छाडेर गइसकेपछि बस्ने ठाउँ कतै नभएका कारणले गर्दाखेरि मन्दिरमा बसिरहेकी छिन् भन्ने कुरा सबैजनालाई थाहा थियो। यता भुन्टीले टोकलेलाई भनेको अनि सम्झाइ बुझाइ गरेको कारणले गर्दाखेरि मात्र टोकले आफ्नी श्रीमती पूर्णिमासँग कान्छी आमालाई लिनको लागि गएका छन्। त्यस पछाडि भुन्टी भने घरको छतमा बसिरहेकी थिइन्। त्यही समयमा उता भुन्टीका बुवाले पनि सबै कुरा सुनिसकेका हुने रहेछन्। भुन्टीले आफ्नो श्रीमानलाई सधैँको लागि छाडेर माइती घरमा नै आएको कुरा भुन्टीका बुवाले पनि थाहा पाएका हुने रहेछन्। भुन्टीलाई त यो कुरा आमा बुवालाई थाहा होस् भन्ने चाहेकी नै थिएनन्, तर बुवाले भने सबै कुरा सुनिसकेपछि भुन्टीले पनि सबै सत्य कुरा गर्छिन्। तपाईँको ज्वाइँले मलाई नराम्रो व्यवहार गर्नुभयो, यसरी मलाई धेरै दुःख अनि पीडा दिनुभयो। मैले त्यो घरमा बसेर सबैजनासँग समान व्यवहार गरेँ, सबैको व्यवहार मिलाउन खोजेँ अनि सबैजनाको सम्बन्ध राम्रो होस् बनाउन अनि राम्रो होस् भनेर सबैको सम्बन्ध राम्रो बनाउन सक्दो कोसिस गरेँ, तर जहिले पनि मैमाथि आरोप लाग्यो। जति धेरै आरोप लाग्यो म त्यति धेरै सहेर बस्ने गर्थेँ। त्यही कारणले गर्दाखेरि जहिले पनि ममाथि धेरै आरोपहरू लाग्यो अनि मैले भने भूपेन्द्रले अनि भूपेन्द्रको परिवारले दिएको दुःख सहन सकिनँ, त्यही भएर म सधैँको लागि घर छाडेर आएकी हुँ। अब जे हुन्छ राम्रो हुन्छ, अब नयाँ ढोकाहरू खोल्नेलान् भन्दै भुन्टीले त्यहाँनिर आफ्नो बुवालाई भन्छिन्। आफ्नो बुवालाई धेरै चिन्ता नलिनु भनेर पनि भुन्टीले त्यहाँनिर सम्झाइ बुझाइ गर्छिन्, तर भुन्टीका बुवा भने धेरै चिन्ता लिन थाल्छन्। यसरी धनीसँग बिहे गरिदिएर आफूले गल्ती गरेछु, भुन्टीको बिहे त आफ्नो व्यवहारसँग मिल्ने केटासँग गर्नुपर्ने रहेछ भन्ने कुरा भुन्टीका बुवाले सोच्छन्। यता भुन्टीका बुवा धेरै निराश परेका छन्। एक त टोकलेको घर पनि बिग्रिसक्यो अनि अर्कोतिर आफ्नै एक्ली छोरी भुन्टीको घर पनि बिग्रेको कारणले गर्दाखेरि अहिले भने हामीले यता भुन्टीका आमा बुवा धेरै दुखी भएर बसेको देख्न सक्छौँ। त्यस पछाडि भने भुन्टी आफ्नी बिरामी परेकी आमासँग भेट गर्नको लागि जान्छिन्। भुन्टी आफ्नी बिरामी परेकी आमासँग भेट गर्दा भुन्टीकी आमा भुन्टीलाई देखेर धेरै खुसी हुन्छिन्, तर उनले भने भुन्टीले आफ्नो सम्पूर्ण गहना बेचेर आफ्नो उपचार गरेकी रहेछ भन्ने कुरा उनले थाहा पाइसकेकी थिइन्। त्यही भएर उनले भुन्टीलाई सोध्छिन्, अनि तैँले त मेरो उपचार गर्नको लागि सबै गहना बेचिसरे त, ज्वाइँले केही पनि भन्नु भएन भनेर त्यहाँनिर आमाले भुन्टीलाई भूपेन्द्रको विषयमा पनि कुरा गर्न थाल्छिन्। अह, केही पनि भन्नु भएन भन्दै भुन्टीले त्यहाँनिर जवाफ दिन्छिन्। यता भुन्टीकी आमा भने अब भूपेन्द्रलाई पनि त लिएर आउनु पर्थ्यो, खोइ त भूपेन्द्र कि त झगडा गरेर आइस भन्दै त्यहाँनिर भुन्टीकी आमाले सोद्धा पनि भुन्टीले सत्य कुरा भन्दिनन्। यदि मैले सम्पूर्ण सत्य कुराहरू भने भने आमा झन् धेरै बिरामी पर्नुहुन्छ, आमाको स्वास्थ्य अवस्था झन् धेरै खराब हुन सक्छ, त्यही भएर मैले सत्य कुरा नभन्दा नै ठिक हुन्छ भनेर भुन्टीले त्यहाँनिर भने आफ्नी आमासँग झुटो कुरा गरिन्। आमाले सत्य कुरा थाहा नपाउनुहोस् अनि पछि आमाको दम ठिक भइसकेपछि म आफै आमालाई सम्पूर्ण सत्य कुराहरू भन्छु भन्ने सोचेर त्यहाँनिर भने भुन्टीले आफ्नी आमासँग झुटो कुरा गरिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले भूपेन्द्रको विषयमा कुरा गर्दा भूपेन्द्र भने आफ्नो घरमा बसिरहेका छन्। आफ्नो दाइसँग कुरा गरेर भूपेन्द्र बसिरहेका हुन्छन्। विशेष गरी दाइले भने भूपेन्द्रलाई सम्झाइ बुझाइ गरिरहेका थिए। भुन्टीले घर छाडेर जानुमा पक्कै कुनै ठुलो कारण छ, नत्र भने त्यति धेरै बुझ्ने भुन्टीले यति चाँडै घर छाडेर जानेवाला थिएन भन्दै त्यहाँनिर जेठो दाइले भन्छन्। भूपेन्द्रले पनि सबै कुराहरू सुनाउन थाल्छन्। भुन्टीको रिस अनि घमण्डकै अगाडि केही पनि नलागेर भुन्टी आफ्नो दाइको पिछा गरेर माइती गएको हो। त्यसमाथि पनि भुन्टीले मैले बिहेमा बनाइदिएको सम्पूर्ण गहना मलाई सोध्दै नसोधी बेचिचे, मलाई त सोधिन, मेरोसँग झगडा परेको थियो त्यही भएर उसले सोधिन, तपाईँलाई त एकखेप सोध्नुपर्छ भनेर त्यहाँनिर भूपेन्द्रले भन्छन्। त्यस पछाडि जेठा दाइले अनि त्यो गहना बेचेको पैसा के गरेको रहेछ भनेर प्रश्न गर्दा भुन्टीले त्यो सबै गहना बेचेर आफ्नी आमाको उपचार गरिछे। यता मलाई कति धेरै पैसाको आवश्यकता परेको थियो, मैले गर्दा दुर्घटना भएको त्यो व्यक्तिको उपचारको लागि तपाईँसँग नै 7 लाख रुपियाँ मागेको थिएँ। फेरि पनि त्यो घाइतेको श्रीमतीले मलाई पटक पटक फोन गरेर उपचारको क्रममा लागेको खर्चहरू तिर्नको लागि हस्पिटलमा बोलाइरहेको थियो। तपाईँसँग पनि कति पैसा माग्नु भनेर अप्ठ्यारो लाग्यो, त्यही भएर भुन्टीको गहना बेच्छु भनेर भुन्टीसँग गहना मागेको त भुन्टी त अक्क नबक्क पर्से। पछि थाहा पाउँदा त आफ्नो गहना बेचेर भुन्टीले त आफ्नी आमाको उपचार गरिसकेकी रहेछ, सबै पैसा खर्च भएछ, कमसेकम मलाई एकखेप त सोध्नु पर्थ्यो, अनुमति पर्थ्यो भन्दै त्यहाँनिर भूपेन्द्रले भुन्टीको नै गल्ती देखाउन थाल्छन्। यता भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्रलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, तैबाट पनि गल्ती भएको छ, त्यही भएर तैँले भुन्टीलाई फकाएर लिएर आइज, नत्र भने घरबार बिग्रन्छ, उसै त बिजनेस घाटामा गएको छ भन्दै जेठो दाईले भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। तर भूपेन्द्रले त्यहाँनिर भने म भुन्टीलाई फकाउन जाँदिनँ, उसले पटक पटक गल्ती गर्छे अनि म भने जहिले सानो बनेर उसँग माफी माग्दै म भुन्टीलाई फकाएर ल्याउँछु त, अब भने म भुन्टीलाई फकाएर ल्याउनेवाला छुइनँ भन्दै त्यहाँनिर भने भूपेन्द्रले भन्छन्। यता जेठो दाईले भने यदि त भुन्टीलाई फकाएर ल्याउँदैनस् भने पनि ठिक छ, तर यो घरबार बिग्रेको कारणले गर्दाखेरि तेरो बिजनेसमा भने असर पर्नु पर्दैन। यदि तेरी भाउजूले यो सम्पूर्ण सत्य कुरा थाहा पाइसकेपछि रिसाई भने तैँले नै भाउजूलाई सम्हाल्नुपर्छ अनि तेरो श्रीमतीसँग सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि यसले भने बिजनेसमा केही पनि असर गर्नु हुँदैन भन्दै जेठो दाईले भने त्यहाँनिर भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्छन्। यसरी अहिले भने भुन्टीले गल्तीहरू भूपेन्द्रको छ भनेर भनिरहेकी छिन् अनि सधैँको लागि भूपेन्द्रलाई छाडेर आफू माइती घरमा बसेको कुरा स्वीकार गरिसकेकी छिन् भने अर्कोतिर भूपेन्द्रले भने आफूले भने केही पनि गल्ती गरेको छुइनँ अनि सम्पूर्ण गल्ती भुन्टीको मात्र छ भनेर बसिरहेका छन्। यसरी अहिले भने एकले अर्कोलाई आरोप लगाउने भइरहेको छ। अब भने यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सधैँको लागि नै टाढा भइसकेको छ भने उनीहरूको सम्बन्ध सधैँको लागि बिग्रिसकेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर हामीले भूमिकाले भने अहिले बेको विषयमा धेरै कुराहरू अगाडि बढेको त थाहा छँदैछ। भूमिकाको अहिले भने धुमधामसँग बे हुन लागेको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, भूमिकासँग बे गर्न एकजना धनी केटा तयार भएको थियो। धनी केटाले भूमिकालाई बे गरिसकेपछि अस्ट्रेलिया लग्छु भनेकै कारणले गर्दाखेरि बालकुमारी भने चाँडोभन्दा चाँडो आफ्नी छोरी भूमिकाको बिहे त्यही केटासँग होस् भन्ने चाहन्छन्। भूमिका त सुरुमा बे गर्न मानेकी थिइन्। सहरमा बसेर म भुन्टीलाई जेल हाल्छु, भुन्टीलाई जेल हाल्छु अथवा घरबाट निकाल्छु अनि मात्र आउँछु भनेर भनिरहेकी थिए। तर अन्तिममा आएर भने भुन्टी निर्दोष साबित भइसकेपछि भूमिकाले पनि बे गर्ने निर्णय लिन्छन्। गाउँ आइसकेपछि केटा पक्षका मान्छेहरू या भनौँ परिवारहरू पनि भूमिकासँग भेट गर्नको लागि आउँछन्। त्यो केटाले भूमिकाको विषयमा केही कुरा सुनेको थियो। उक्त केटाले सत्य कुरा भूमिकाकै मुखबाट सुन्नको लागि गाउँलेहरूले तिमी धेरै केटाहरूको सङ्गत गर्दै हिँड्थ्यौ, तिम्रो धेरै बोयफ्रेन्डहरू थियो भनेर भनिरहेका थिए। गाउँलेहरूले भनेको कुरा पत्याइन अनि सत्य कुरा तिम्रै मुखबाट सुन्न खोजेको, सत्य कुरा के हो भन्दै उक्त केटाले भने भूमिकालाई सत्य कुरा सोध्छ। तर भूमिकाले त्यहाँनिर भने झुटो कुरा गर्छिन्। यदि मैले सत्य कुरा भने भने आफ्नो बिहे नहुन सक्छ भनेर भूमिकाले झुटो कुरा गर्दै त्यो सबै झुटो हो, यहाँ गाउँलेहरू मेरो प्रगति देखेर जलिरहेका छन्। सहरमा हुँदा म पढ्ने गर्थेँ, गाउँमा स्कुलमा पढाउने गर्थेँ, त्यसरी केटाहरूको सङ्गत गरेर हिँड्न मसँग टाइम नै थिएन। समय नभएकै कारणले गर्दाखेरि यस्तो भएको हो। तर गाउँलेहरूले भने मेरो बदनाम अनि बेइज्जत गर्नको लागि मात्र त्यस्तो कुरा सुनाएका हुन् भन्दै भूमिकाले त्यहाँनिर भने त्यो केटालाई झुटो कुरा गरिन्। यदि सत्य कुरा थाहा गरेकी थिइन् भने त उक्त केटाले बे नगर्न सक्थ्यो भनेर भूमिकाले यसरी झुटो कुरा भनेकी हुन्। यदि त्यो केटाले भूमिकाको विषयमा सम्पूर्ण सत्य कुराहरू थाहा पायो भने पक्कै पनि त्यो केटाले भूमिकासँग बिहे गर्नेवाला भने छैन। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त बिग्रेको देख्यौँ नै, यसको पछाडि विशेष गरी भुन्टीको गहनाको हात छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। भुन्टीले भने आफ्नी बिरामी परेकी आमाको उपचार गर्नको लागि भूपेन्द्रले बनाइदिएको गहना सोध्दै नसोधी बेचेकी थिइन्। आफ्नी आमाको उपचारमा कमी नआओस्, आमाको स्वास्थ्य अवस्था चाँडै ठिक होस् भनेर भुन्टीले यसरी आफ्नी आमाको उपचारकै लागि गहना बेचेकी थिइन्। जब भूपेन्द्रले यो कुरा थाहा पाए भूपेन्द्रले आफ्नी श्रीमतीलाई नराम्रो व्यवहार गरे। भूपेन्द्रलाई पनि पैसाको आवश्यकता परेको थियो, तर भूपेन्द्रले त्यो पैसाको आवश्यकता पुरा गर्नको लागि भुन्टीको गहना बेच्ने निर्णय लिएर भुन्टीसँग गहनाको माग गरेका थिए। तब भने भूपेन्द्रले भुन्टीले त्यो गहना पहिला नै बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाए। यही कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गर्न थालेका हुन्। उता भूपेन्द्रलाई पनि अहिले भने पैसाको आवश्यकता परेको छ।
ओ साथीहरू, एक त भूपेन्द्रको बिजनेस घाटामा गइरहेको छ, त्यसमाथि पनि दाइबाट सापट्टि लिएर चलाएको बिजनेसमा घाटा खाँदा कहाँबाट दाइलाई त्यति धेरै पैसा फिर्ता गर्ने भनेर भूपेन्द्र समस्यामा परेका छन्। बिजनेस घाटामा गएको छ, अर्कोतिर भूपेन्द्रको कारणले एकजना व्यक्ति दुर्घटनामा परेको थियो। भूपेन्द्रले आफ्नो गाडीले त्यो व्यक्तिलाई गाडीले हानेर घाइते बनाएका थिए अनि उक्त व्यक्तिको उपचारको लागि पनि पैसा चाहिने थियो। त्यो घाइतेको श्रीमतीले उपचारको क्रममा लागेको पैसाहरू तिर्नको लागि भूपेन्द्रलाई भने हस्पिटलमा बोलाइरहेकी थिइन्। यसरी जसरी पनि मैले अहिले भने पैसाको जसरी पनि व्यवस्था मिलाउनु पर्छ भनेर भूपेन्द्रले कहाँबाट पैसा आउँछ होला भनेर सोच्न थाल्छन्। कतैबाट पैसा आउने बाटो नदेखिसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेच्ने अनि भुन्टीको गहना बेचेर त्यही गहना बेचेको पैसाले घाइतेलाई हस्पिटलबाट निकाल्ने भन्ने सोचेका थिए। यही कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीको गहना मागेका थिए, तर भुन्टीसँग गहना थिएन। जब भूपेन्द्रले भुन्टीले गहना बेचिसकेकी रहेछ भन्ने कुरा थाहा पाउँछन्, भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गर्छन्। भूपेन्द्रले भुन्टीसँग नराम्रो व्यवहार गरिसकेपछि यता भूपेन्द्रले टोकलेलाई समेत फोन गरेर थर्काउँछन्, तेरो कारणले गर्दाखेरि मेरो घरमा झगडा परिरहेको छ, मेरो घरमा झगडा पर्नु अनि मलाई समस्यामा पार्ने तेरो नै हात छ, त्यही भएर थपक्क भुन्टीको गहना बेचेको पैसा आजको आज लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै भूपेन्द्रले टोकलेलाई फोन गरी गरी थर्काएका थिए। यही कारणले गर्दाखेरि टोकले पनि समस्यामा पर्छन्। भर्खर त आफ्नी आमाको उपचारको क्रममा सम्पूर्ण पैसाहरू खर्च भएको थियो। यो अवस्थामा मैले कहाँबाट त्यति धेरै पैसाहरू ल्याउनु होला भनेर यता टोकले भने समस्यामा पर्छन् भने आफ्नो बुवासँग कुराकानी अनि छलफल गर्दा टोकलेका बुवाले भने सुकुमायासँग सहयोग माग्नको लागि भनेर भन्छन्। हामीलाई दुःख अनि सुख पर्दा जहिले साथ दिने भनेको सुकुमाया छोरी नै हो, त्यही भएर एकपटक सुकुमाया छोरीलाई फोन लगा, पक्कै पनि उसले हामीलाई सहयोग गर्न सक्छिन् भनेका कारणले गर्दाखेरि टोकलेले पनि सहयोग माग्नको लागि सुकुमायालाई फोन लगाउँछन्। सुकुमायालाई फोन लगाउँदा सुकुमायाको फोन नै उठ्दैन। त्यस पछाडि त टोकले झन् ठुलो समस्यामा पर्छन्। आखिर कहाँबाट मैले त्यति धेरै पैसा ल्याउनु अनि भूपेन्द्रको पैसा तिर्नु भनेर टोकले समस्यामा परेका थिए भने भुन्टीले पनि दुःख पाउने परिन्। गहनाको कारणले गर्दाखेरि फेरि पनि भुन्टीले दुःख पाउने परिन् भनेर यसरी त्यहाँनिर भने टोकलेले भूपेन्द्रलाई फोन गरेर नै तपाईँको घरमा बस्दा मेरी बहिनीले धेरै दुःख पाइसकेकी छिन्, अब भने यो गहनाको विषयलाई लिएर तपाईँले भुन्टीलाई दुःख दिने काम गर्दै नगर्नु, तपाईँले यति राम्रो घरबार बिगार्ने काम नगर्नु भन्दै यसरी टोकलेले त्यहाँनिर भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्छन्। तर भूपेन्द्रले भने उल्टै रिसाउँदै टोकलेलाई नै थर्काउँछन् अनि नराम्रो भन्छन्। यता टोकलेले पनि पैसाको व्यवस्था मिलाइसकेपछि भूपेन्द्रको घरमै आएर त्यहाँनिर भने भूपेन्द्रको मुखमा पैसा फ्याँकिदिन्छन्, किनभने भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार देखाइरहेका थिए। आफ्नो माइती भनिसकेपछि सर्वस्व लुटाउन तयार हुने, अबदेखि एक रुपियाँ खर्च गर्न पनि मेरो अनुमति चाहिन्छ भन्दै भूपेन्द्रले भुन्टीसँग नराम्ररी व्यवहार गरिरहेका थिए अनि भुन्टीलाई पनि भूपेन्द्रको यो व्यवहार चित्त बुझेको थिएन। त्यही समयमा टोकले त्यहाँ आएर भूपेन्द्रको मुखमै पैसा फ्याँकिदिन्छन् अनि आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान्छन्। टोकलेले एकदमै ठिक गरे, किनभने भुन्टीले त्यो घरमा बस्दा जहिले पनि दुःख मात्र पाउनु पर्यो। भूपेन्द्रबाट मात्र होइन, भूपेन्द्रको सम्पूर्ण परिवारबाट भुन्टीले दुःख पाइरखिन्। त्यो घरमा भुन्टीलाई बुझ्ने भनेको भुन्टीका ससुरा मात्र थिए अनि भूपेन्द्रको दाइले पनि भुन्टीको दुःख सुख बुझेका थिए। तर यता हामीले हेर्दा भूपेन्द्र, भूमिका, बालकुमारी सबैजना, भीमसहित सबैजनाले भुन्टीलाई दुःख मात्र दिने कोसिस गरे। बे गरेर आउने बित्तिकै धेरै कामहरू अराउने अनि भुन्टी गरिब छे, अनपढ छे भनेर भुन्टीलाई नराम्रो व्यवहार गर्न थाले। उस्तै भूमिकाले पनि त्यस्तै व्यवहार देखाई। यता बालकुमारीको कारणले गर्दाखेरि त भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु भएको थियो। बालकुमारी अनि भूमिकाले कैयौँ योजना बनाएर भुन्टीलाई मार्ने कोसिस गरेका थिए। त्यही क्रममा भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु भएको पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने भुन्टीले धेरै दुःख पाई भनेर टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएका हुन्। यसरी टोकलेले एकदमै राम्रो कदम चालेका छन्। आफ्नो साथमा हुँदा भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्रले अब भुन्टीलाई गुमाउनु पर्दा अनि भुन्टी आफूदेखि टाढा बस्दा पक्कै पनि भूपेन्द्र पछुताउनुपर्छ, किनभने भुन्टीले जहिले पनि भूपेन्द्रलाई साथ अनि सहयोग दिइरहेकी थिइन्। तर यता टोकलेले भने भुन्टीलाई आफूसँगै लिएर गएका छन्। भूपेन्द्रले भुन्टीको महत्त्व बुझ्न नसकेका हुन्। भुन्टी आफू साथमा हुँदा भुन्टीले कति धेरै सहयोग गर्ने गर्थिन् भन्ने कुरा भूपेन्द्रले बुझ्न नसकेनन्। आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्रले भुन्टीबाट टाढा बस्नुपर्दा पक्कै पनि भुन्टीको अभाव महसुस गरेर पछुताउनुपर्छ। साथीहरू, पक्कै पनि अब भने भूपेन्द्र पछुताउनेछन् भन्ने को को हुनुहुन्छ त? यता भुन्टीले अहिले भने सधैँको लागि भूपेन्द्रलाई छाडेर गइसकेकी छिन्। अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद हुनुपर्छ अनि भुन्टीले फेरि पनि बिहे गर्नुपर्छ भन्ने सोच कतिजनाको छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ।